बहुविवाह गर्नु राम्रो कि नराम्रो?
अब यो त समाजमा नेपालको परिवेशमा त सकेसम्म त फाँसी नै दिनुपर्ने हो। मैले जति भेराइटीको गीत त अरू साथीभाइले गाएकै छैन।
छैन।
मैले सङ्ख्यात्मक रूपमा अब गनेको त छैन। मैले स्वरबद्ध गरेको गीतहरू चाहिँ सायद गणना गर्ने हो भने 100 कट्यो होला र शब्द सङ्गीत गरेको अझ त्योभन्दा बढी हुनसक्छ डेफिनेटली।
मेन्दोमाया क्षेत्रको गायकहरूमा तपाईँलाई नाम लिनुपर्दा युबी मङ्ग्रेसा या त केटी तामाङ?
गायक हुनुभन्दा अगाडि म नायक बन्ने सपना बोकेको मान्छे हो। अझै पनि मेरो सपना जिउँदो छ, म नायक पनि बन्छु। मैले मेन्दोमाया गीत गाएकै आधारमा अमेरिका पुग्नु त यो त सोच्दै नसोच्ने कुरा हो, यो असाधारणै हो, एक्स्ट्रा अर्डिनरी भन्छन् नि। अहिले मैले ग्रिन कार्ड एप्लाई गर्न लागेको पनि एक्स्ट्रा अर्डिनरी नै हो। सेनो दङ्सै नि चिकैल माया सिका दङसालो दाङसाङ्गिलो नि।
हेलो एन्ड नमस्ते, the Mahendra so यानि मेरो सोमा यहाँहरू सबैलाई स्वागत छ। आजको कार्यक्रम प्रस्तुता म महेन्द्रमान तामाङ यहाँहरूको माझ उपस्थित भइसकेको छु। पश्चिमेली तामाङ संस्कारको मेन्दोमाया किङ लेजेन्ड भनेर चिनिने या मेन्दोमाया जुन कल्चर लोप भइसकेको अवस्थाबाट अनि उजागर गरेर मेन्दोमाया संस्कारलाई र त्यो मेन्दोमाया समाजलाई धेरै माथिसम्म पुर्याउने एउटा योगदान भूमिका खेल्नुहुने हाम्रा महान गायक सागर एसवाई हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सागर एसवाईज्यू।
नमस्ते। ल सफिया फुल्ला, सर्वप्रथम महेन्द्र सोमा मलाई सम्झिदिनु भएकोमा।
सागरजी, तपाईँको दिनचर्या कसरी बित्दैछ? तपाईँ नेपालमा आइसक्नु भए पश्चात हामी पहिलोपटक आज भलाकुसारी गर्दैछौँ।
दिनचर्या त यस्तै हो, अब विश्वभरि नै कोभिड-19 को महामारी छ। स्पेसली केही छैन, अब नर्मलै हो।
कोभिड-19 महामारीले धेरै धेरैजनाको जीवनमा नोक्सानी पुर्याएको छ, क्षतिविक्षत भएको छ र आज सागर यसपाको जीवनमा कोभिड महामारीको दोस्रो चरणको कोभिडले कतिको असर गर्यो?
अब यस्तो हो, यो अब विश्व नै हल्लाइरहेको यो महामारी हो। डेफिनेटली हामीलाई पनि असर त परि नै हाल्छ, तर पनि आजसम्म हस्पिटलसम्म पुग्नुपर्ने, चेकअप गराउनु पर्नेसम्मको अवस्था चाहिँ आएको छैन र त्यो दिन नआओस् पनि भन्न चाहन्छु। मलाई मात्र होइन, हामी सबैलाई त्यस्तो दिन नआओस्, त्यसको सामना गर्न सकौँ, सुरक्षित रहौँ, सुरक्षित बस्नु भन्ने म चाहिँ सल्लाह दिन चाहन्छु।
सागरजी, यो मेन्दोमाया क्षेत्रमा यहाँले बिताउनु भएको समय करिब करिब 2 दशक लामो।
हजुर,
यो 2 दशक लामो यात्रामा यहाँले लगभग कतिवटा जति गीत आफ्नो आवाजमा रेकर्ड गरिसक्नुभयो?
मैले सङ्ख्यात्मक रूपमा अब गनेको त छैन। मैले स्वरबद्ध गरेको गीतहरू चाहिँ सायद गणना गर्ने हो भने 100 कट्यो होला र शब्द सङ्गीत गरेको अझ त्योभन्दा बढी हुनसक्छ डेफिनेटली।
किनभने यहाँलाई धेरैजनाले यो खालको एउटा उपनामहरू दिएको पाउँदछन्, जस्तो मेन्दोमायाको एउटा सुपरस्टार पनि भन्ने गरेका छन्, तपाईँ लेजेन्ड एउटा मेन्दोमाया किङ पनि भन्ने गरेका छन् र हामी पनि पहिलेदेखि तपाईँलाई निहाल्थेँ, हामी फलोवर्स पनि हो, वास्तवमा भन्नुपर्दा म तपाईँको फ्यान पनि हो।
हजुर,
मेन्दोमाया त यस सागर एसवाईमा चाहिँ मेन्दोमायाकै लागि जन्मेको हो जस्तो पनि मलाई लाग्छ, होइन? त्यसले गर्दा तपाईँलाई एउटा सुपरस्टारले पाउनुपर्ने मान सम्मान पनि एक समय तपाईँले पाउनुभएकै हो, तपाईँ स्वीकार्नुहुन्छ यसलाई?
यस्तो हो, अब मैले मेन्दोमाया गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि आज मेरो जुन स्थान छ त्यो स्थान बनाउँछु, बनाउन सक्छु नै भन्ने हिम्मतको साथ आएको त होइन। हर कुरा कोसिस गर्ने हो, हुन्छ नै भन्ने केही छैन, केही हुन्छ कि भन्ने एउटा कोसिस हो। मेरो कोसिसले आज यहाँसम्म ल्याइ पुऱ्यायो।
अहिलेको आम दर्शक धेरैजना धेरै धेरै म्याक्सिमम् दर्शकले चाहिँ सागरको गीत सुन्नु र अरू गीत सुन्नु धेरै फरक पर्छ, मलाई त मेन्दोमाया त सागरकै मनपर्छ भन्ने गर्छ नि। तपाईँ यो के यसलाई तपाईँ कसको सेयर गर्नुहुन्छ? भगवान्लाई या त तपाईँको आफ्नो व्यक्तिगत क्षमतालाई या त तपाईँको भाग्यलाई?
होइन, अब यो त यस्तो हो, मेन्दोमाया गीत बजारमा जति भयो भने मेरो गीत सुन्न मन लाग्छ, मेरो गीत मनपर्छ भन्नु त यो खुसीको कुरा हो। उहाँहरूको यो के भन्छ यसलाई ग्रेटनेस, उहाँहरूको एउटा आभारी छु म त्यसको लागि त। तर मेरो विचारमा चाहिँ मेरो मात्रै गीत राम्रो होइन, राम्रा गीत सबैको राम्रो छन्।
तपाईँले ठाउँ विशेष गीत पनि गाउनुभएको छ।
ठाउँ विशेष अब मैले चाहिँ स्पेसली ठाउँ विशेष भन्दैन, मलाई चाहिँ युनिभर्सल जस्तो विशेष गरी ठाउँ तोक्दाखेरि सीमित हुन्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको सोचाइ हो। ठाउँ तोक्नुभन्दा पनि गीत भनेको तपाईँको जहाँ जता पनि जसले पनि सुन्न सक्ने, मन पराउन सक्ने टाइम हुनुपर्छ भन्ने मेरो सोच हो।
सङ्गीत यात्रा कहिले सुरु भयो तपाईँको?
साङ्गीतिक यात्रा मेरो तपाईँको अब ठ्याक्कै भन्नुपर्दाखेरि अनौपचारिक रूपमा त म 57 सालदेखि नै हो, औपचारिक रूपमा 60 सालदेखि भनौँ न।
पहिलो रेकर्डिङ गरेको गीत सुनाउनुहोस् आज।
पहिलो रेकर्डेड गीत त अब 60 सालमै भएको हो मेरो।
हजुर, एकलाई सुनाउनुहोस्।
मेरो पहिलो रेकर्डेड गीतहरू अब तामाङ गीत त थिएन, तर दुर्भाग्यवश मैले रेकर्ड गरेको त्यो नेपाली गीतहरू, लोकदोहोरी गीतहरू बजारमा आउट हुन सकेन। तर मेरो भाग्यले साथ दियो, मलाई खुसी पनि लाग्छ। म एउटा तामाङ भएको हुनाले तामाङ गीत गाउने मौका पायो र त्यही गीत नै 60 सालमा पहिलोपटक बजारमा आउट भयो। भनेपछि अब बजारमा आउट भएको हिसाबले, वैधानिकताको हिसाबले चाहिँ अब त्यो तामाङ गीत नै पहिलो हो। अब यो गीत चाहिँ मेन्दोमाया युवा समाज नेपालको दोस्रो एल्बम कप्चङको हो। मैले त्यो एल्बममा एउटा गीत गाउने मौका पाएको थिएँ, त्यो गीत नै मेरो पहिलो गीत भयो।
ओके, सुनाउनुहोस्।
जस्तो यो चाहिँ अब 12वटा हाम्रो लो गर्ने वर्ग गर्ने गीत हो। जस्तो सेनो दङसै लनि चिकै लमय सिका दङसालो दङसङ्गी लनि चिकै लमय सिका सेनो दङसै लनि जीवलै लमय सिका दङसाङलो दङसङ्गी लनि चिकै लमय सिका दङसाङलो। अब यो गीतको शब्दहरू म बुझ्न चाहिँ सक्दिनँ, यो अलिकति फिलोसोफीमा आधारित अलिक ठेट गीतहरू हुन्, बोलीचालीमा भन्दा पनि अलिकति ठेट गीतहरू, बाबुबाजेले मन्त्रको रूपमा मलमको रूपमा गाउने गीतहरू भएको हुनाले शब्द चाहिँ मैले पनि त्यति बुझिनँ। यति चाहिँ बुझ्छु यो चाहिँ 12वटा वर्ग गर्ने गीत हो भन्ने चाहिँ थाहा छ मलाई।
Thank you so much. एकदम राम्रो र हाम्रो विशेष गरिकन पश्चिमी तामाङहरूको एउटा मौलिकता झल्किने एउटा गीत हो यो। यसमा बिल्कुलै मौलिकता हामीले देखिन्छन्, अरूभन्दा अलिक पृथक देखिन्छन्।
हजुर,
जस्तो तपाईँ मैले सुनेको बाल्यकालदेखि नै तामाङ कल्चरप्रति बढी रुचि राख्नुहुन्छ, तपाईँ त्यसको रिसर्च गर्नुहुन्छ, तपाईँले मेन्दोमाया, साइकोले, दोहोरा, माने यो कुरालाई एकदमै तपाईँले प्राथमिकता दिनुहुन्छ। अनि तपाईँले मेन्दोमाया सँगसँगै तपाईँ दोहोरा गीत र साइकोले गीत कति गाउनुभयो?
एउटा कुरा चाहिँ अब ध्रुव सत्य कुरा, मैले चाहिँ मेन्दोमाया गीत सङ्गीतमा अहिले जति पनि गायक गायिका छन् नयाँ पुराना, मैले जति भेराइटीको गीत त अरू साथीभाइले गाएकै छैन।
छैन छैन, डेफिनेटली।
भर्सटाइलको रूपमा, भेराइटीको रूपमा मेन्दोमाया, साइकोले, बोमसाङ, दोहोरा अनि तामाङ भाषाकै सेन्टिमेन्टल सङ, तामाङ भाषाकै लोकपप टाइपको, तामाङ भाषाकै दोहोरी टाइपको, हर टाइपको गीत चाहिँ मैले नै कोसिस गरेको छु। कतातिर सफल भयो, कतातिर बढी झुकाव भयो, कुन चल्यो कुन चलेन आफ्नो ठाउँमा छ, तर मैले कोसिस चाहिँ गरेको छु। त्यसमा पनि अब तपाईँको स्पेसली व्यावसायिक रूपमा चाहिँ मेन्दोमाया चलन चल्तीमा आइदियो र धेरैभन्दा धेरै चाहिँ मेन्दोमाया नै छन् र दोहोरा, बोमसाङ, साइकोले चाहिँ सीमित मात्रामा एकदम थोरै, नगाएको होइन गाएको छु, तर गाएको छु भने त्यति धेरै गाउने मौका पाएको छैन मैले।
हजुर, हामीसँग हुनुहुन्छ आजको भलाकुसारीमा मेन्दोमाया तामाङ समाजको र तामाङ कल्चरको पश्चिम, विशेष गरिकन पश्चिमको तामाङ गीतको हाम्रो लेजेन्ड सिङ्गर सागर यसबाबु हुनुहुन्छ र उहाँसँग अझै पनि हाम्रो बाँकी कुराहरू छ नै। सागर यसपाइबज्यू, तपाईँलाई मैले सोध्न चाहेको, मेन्दोमाया गीत सङ्गीत क्षेत्र र नेपाली गीत सङ्गीतलाई तुलना गर्नुपर्दा त्यो स्तरमा पुग्नको निम्ति हामीले के गर्नुपर्छ, अथवा चाहिँ के नेपाली गीत सङ्गीतको तुलनामा यो पुगेको छ, कम्पेरिजन गर्न मिल्छ?
हजुर, अब मेन्दोमाया गीत सङ्गीत र नेपाली गीत सङ्गीतलाई कम्पेयर गर्न नसकिने चाहिँ तपाईँको अब एउटाको इतिहास अलि लामो समयको छ भने एउटाको अलि छोटो छ भन्ने मात्रै हो। मेन्दोमायाको इतिहास भर्खरै 20-22 वर्षको प्रवेशमा छ भने नेपाली गीत शताब्दी पुग्यो होला, 80-90 वर्षै कट्यो होला इतिहास सुरु भएको, त्यति मात्रै फरक हो। तर मेन्दोमाया गीत सङ्गीत र नेपाली गीत सङ्गीतमा अरू फरक भने हुँदैन। फरक भाषा हो, भाषाले सङ्गीतलाई केही असर गर्दैन। सङ्गीत युनिभर्सल हो तपाईँको, राष्ट्रिय लेभलमा आउन सकिन्छ, राष्ट्रिय लेभलमा हामीले हेर्न सकिन्छ, सोच्न सकिन्छ।
भनेपछि राष्ट्रिय लेभलमा हामी पनि छौँ।
राष्ट्रिय लेभलमा पुग्ने भनेको तपाईँको राष्ट्रिय भाषामा गीत गाउने गीतलाई राष्ट्रिय गीत भन्ने हो, तर त्यो गीत चर्चित हुन्छ नै, चलेको हुन्छ नै, त्यो गीतले फाइदा गर्छ नै, त्यो गीत गाउने गायकलाई व्यावसायिक रूपमा परिचित गर्न सक्छ नै भन्ने छैन। र मेन्दोमाया गीत गाउँदाखेरि व्यावसायिक हुँदैन, कसैले चिन्दैन, बजार सानो, लोकप्रियता कम भन्ने त हुँदै हुँदैन। मिठो गीत मेन्दोमाया पनि मिठै हो। मिठो छ भने मेन्दोमाया गीत तामाङ भाषामा नबुझे पनि सुन्छन्, तर मिठो छैन भने बुझेर पनि नेपाली गीत सुन्न चाहँदैन मान्छेले। भनेपछि यी चिजहरू भाषागत हिसाबले मेरो विचारमा लोकप्रियता कम बढी भन्ने चाहिँ हुँदैन। डेफिनेटली दर्शक र बजार ठुलो होला, नेपाल अधिराज्यभरि चल्ला नेपाली गीत, मेन्दोमाया गीत सीमित भाषा पश्चिमेली तामाङ समुदायमा चल्ला, तर पश्चिमेली तामाङ समुदायमा मेन्दोमायालाई ओभरल्याप गर्ने, मेन्दोमायालाई विस्थापित गर्ने
मैले
त्यस्तो नेपाली गीतको शक्ति हुँदैन।
देखिरहेको छु कि बेला बखत हामी अहिले त यो सञ्चार मिडिया माध्यमले हामीलाई जहाँ पनि पुऱ्याउँछ, जहाँ पनि नदेख्ने कुराहरू केही पनि छैन।
हजुर
मेन्दोमायाको पनि एवार्ड कार्यक्रमहरू चाहिँ हुँदो रहेछ।
एकदम।
यो मेन्दोमाया एवार्ड कार्यक्रममा निष्पक्षता या निस्वार्थ छ त?
अब यो बारेमा चाहिँ मैले त्यति धेरै बोल्न मिल्दैन, मेरो नैतिकताको हिसाबले एवार्ड भन्ने चिज अब
किनभने मैले सुनेको छ कि एवार्ड भन्ने कुरा चाहिँ खास गरी उसको कामको आधारमा दिँदैन, सङ्गतको आधारमा, सम्बन्धको आधारमा दिइन्छ भन्ने एउटा आरोप पनि छ नि सङ्गीत बजारलाई।
होइन, यो त ध्रुव सत्य कुरा पनि हो, युनिभर्सल पनि हो। यो मेन्दोमाया मात्र होइन, नेपाली मात्र होइन, तपाईँको बलिउड हलिउड हर ठाउँमा यो हुने यो नै हो, यो स्वीकार्नै पर्छ। यो गलत हो, यो गलत भए पनि मान्छेले यसलाई पछ्याइरहेका छन्, गर्नेले गरिरहेका छन्। र मेरो कुरा चाहिँ मेन्दोमाया एवार्डसँग जोडेर भन्नुपर्दाखेरि एवार्ड भन्ने चिज हामीले यति चाहिँ बुझ्नुपर्छ कि एवार्ड भन्ने चिज जसले गरे पनि हुन्छ, जसको संस्थाले गरे पनि हुन्छ, गर्न सकिन्छ, गर्न मिल्छ, कुनै नियम कानुन संविधानले रोक्दैन। र गरिसकेपछि जसलाई दिन पनि सकिन्छ, जसलाई दिन पनि मिल्छ, जसलाई दिन पनि पाउँछ, चाहे उसले उचित मूल्याङ्कन गरोस् चाहे नगरोस्, चाहे न्याय होस् चाहे न्याय नहोस्, चलेकोले दिए नि नचलेकोले दिए पनि उसको दिने अधिकार अनि पाउनेले लिने अधिकार हुन्छ।
सागर यसपाइबले आजको दिनसम्म कतिवटा एवार्ड जित्नुभयो अथवा चाहिँ प्राप्त गर्नुभयो?
मैले एवार्ड त अब म त्यस्तो त्यति धेरै एवार्ड जितेँ भनेर म गर्व गर्दिनँ। मैले जितेको एवार्ड औँलामा गन्न पनि सकिन्छ।
तपाईँ त एवार्ड कार्यक्रममा सहभागी पनि नभएको भन्ने आरोप पनि छैन सागरजी।
होइन, म यस्तो तपाईँको अब इज्जत हुने ठाउँमा, सम्मान गर्ने ठाउँमा, ससम्मान बोलाउने ठाउँमा पुग्छु पनि, र बोलाउँदिनँ भने साथीभाइलाई ले वास्ता गर्दैन भने त्यो ठाउँसम्म म नपुग्न पनि सक्छु, नजाने पनि सक्छु। त्यो मेरो आफ्नो राइट्सको कुरा पनि हो। म जानै पर्छ भन्ने पनि छैन, मलाई बोलाउनै पर्छ भन्ने पनि छैन, मैले एवार्ड पाउनै पर्छ, एवार्ड दिनै पर्छ भन्ने छैन। मेरो मूल्याङ्कन, मेरो परिश्रमको, मेरो मेहनतको, मेरो सिर्जनाको कदर एवार्डले गर्दैन, यो त दर्शकले गर्ने कुरा हो।
तपाईँ त्यतिकै पनि पपुलर हुनुहुन्छ, त्यतिकै पनि सागर यसो वैभव भनेर चाहिँ धादिङ, नुवाकोट रसुवा लगायत लमजुङ, तनहुँ हाम्रो पश्चिमी तामाङ संस्कार जहाँसम्म छ अनि ककनीसम्मको तामाङहरूले तपाईँलाई धेरै वाह वाह गर्ने गरेको छ।
एकदम।
अनि यहीँ ककनीको तामाङहरूले पनि तपाईँको गीत, मेन्दोमाया गीतहरू धेरै मात्रामा सुन्ने पनि गरेको मैले पाएको छु। तपाईँको जुन नाम छ, तपाईँ नाम सँगसँगै तपाईँ यही क्षेत्रलाई यो निरन्तरता दिनुपर्ने थियो, तर बिचमा तपाईँ अमेरिका बसाइ पनि गर्नुभयो तपाईँले।
हजुर,
अनि अमेरिका बसाइ सर्नुको कारण के त? त्यो रहस्य अलिकति।
होइन यस्तो अब म तपाईँले पहिला चलेको थियो, पहिला सङ्घर्ष थियो र अहिले बिचमा ग्याप भयो भन्ने कुरो चाहिँ म यसको चाहिँ तपाईँलाई खुलाउन चाहन्छु, खुलस्त पार्न चाहन्छु कि म एक जमानामा मैले गर्नुपर्ने सङ्घर्ष जुन रफ्तारमा गर्नुपर्ने थियो, जुन गतिमा गर्नुपर्ने थियो, मैले त्यसलाई गतिशील त दिएकै हुँ, म एक्टिभ भएकै हुँ र मेरो आफ्नो पर्सनल प्रब्लमहरू, मेरो विभिन्न आफ्नै समस्याहरूको कारणले गर्दाखेरि जुन तीव्रता दिनुपर्ने थियो, जुन गतिशीलता दिनुपर्ने थियो मेरो सङ्घर्षलाई, मैले त्यसलाई दिन सकिनँ। र डेफिनेटली कसैले पनि आफ्नो सङ्घर्षलाई सधैँभरि एउटै रफ्तारमा बढाउन सकिँदैन, ब्रेक पनि हुन्छ, अलिक कम हुन्छ। मेरो चाहिँ तपाईँको मेरो बुझाइमा चाहिँ मेरो यो सङ्गीत क्षेत्रमा म हराएको पनि छैन, मैले छोडेको पनि छैन, यो त मेरो निरन्तरता रहिरहेको छ। सिर्फ फरक यति हो, त्यो बेलामा मेरो अलिकति धेरै लगाव थियो, मैले धेरै समय खर्च गर्थेँ भने अहिले चाहिँ मैले धेरै समय चाहिँ खर्च दिइरहन पाएको छैन, समय खर्चिन पाएको छैन। त्यो पनि मेरो अमेरिकाको बसाइ भनेको तपाईँको म अमेरिका बसेको पनि होइन, लुकेको पनि होइन, मेरो 5 वर्षको मल्टिपल भिसा हो।
तपाईँ 3 पटक आउने जाने गर्नु पनि भयो।
म चार चार पटक गइसकेँ, अब म पाँचौँ पटक पनि जाँदैछु। म कार्यक्रम विशेषले घुम्ने हिसाबले गइरहेको हो। यदि म लुक्ने नै हो, बस्ने नै हो भने म पहिलोचोटि जाँदैमा म 3-4 वर्ष बसिसक्थेँ
सागर चाहिँ तपाईँ संसारकै भाग्यमानी हो जस्तो लाग्छ, किनभने यो अमेरिका भन्ने सपना, अमेरिकालाई आइडल बनाउने मान्छेहरू, सपनाको एउटा चाहिँ केन्द्र बनाउने मान्छेहरू धेरै छन्। जस्तो नेपालमा 20औंवटा चाहिँ 30वटा फिल्म खेल्नेहरूले पनि अमेरिका भिसा लागेको थिएन।
होइन। अब भाग्यमानी म आफूलाई लाग्छ पनि र म मात्र होइन, म जस्तो धेरै छन् अमेरिकाको भिसा पाउने, अमेरिका जान पाउने, गीत गाएरै कला क्षेत्रमा लागेकै साथीभाइ पनि धेरै छन्। त्यो भएको हुनाले अमेरिकाको भिसा सबैको आकर्षणै हो, सबैको इच्छा हो।
तर तपाईँको क्षेत्र त सानो छ नि त, मेन्दोमाया क्षेत्र सानो छ नि त।
त्यो हिसाबमा चाहिँ म खुसी नै छु। मेरो क्षेत्रबाट मैले मेन्दोमाया गीत गाएकै आधारमा अमेरिका पुग्नु त यो त सोच्दै नसोच्ने कुरा हो, यो असाधारणै हो, एक्स्ट्रा अर्डिनरी भन्छन् नि। अहिले मैले ग्रिन कार्ड एप्लाई गर्न लागेको पनि एक्स्ट्रा अर्डिनरी नै हो। त्यो भनेको म एउटा मेन्दोमाया गीत गाएको मान्छे अमेरिकाको भिसा पहिलो पटकमै पाउन सक्नु भनेको यो सानोतिनो कुरो चाहिँ होइन एक हिसाबले
तपाईँ यो मेन्दोमाया गीत सङ्गीत क्षेत्रबाट नेपालमा टिक्न धान्नै नसकेर अथवा तपाईँ ग्रिन कार्डको मोहमा अमेरिका जानुभएको
होइन। यस्तो म नेपालमा त भन्ने हो भने टिक्नै नसक्ने, बस्नै नसक्ने भन्ने त होइन। मेन्दोमाया गीतलाई मैले व्यावसायिक बनाएकै हो। मैले यत्रो 2 दशक मेन्दोमाया गीत गाएरै बसेको हो, बच्चा बच्चीलाई पढाएको हो, बढाएको हो मेन्दोमाया गीत गाएरै। मेरो साइड जब पनि थिएन, बिजनेस पनि थिएन। र अमेरिका जानुको कारण चाहिँ तपाईँको मैले विदेशी यात्रा दुबई, कतारदेखि मलेसिया हुँदै, कुवेत हुँदै, कोरिया हुँदै, Europe country Belgium, France, German, Netherland, Belgium हुँदै अमेरिका पुगेँ म। अमेरिका पुग्ने क्रममा नि मैले भनिहालेँ, मोह ममा छैन। मोह भएको भए म अमेरिकामा पहिलो पटकमा लुक्न सक्थेँ, दोस्रो पटकमा लुक्न सक्थेँ, तेस्रो पटकमा लुक्न सक्थेँ, बस्न सक्थेँ, चौथो पटकमा बस्न सक्थेँ। म चार चार पटकसम्म आउने जाने गरिरहेको छु। र ग्रिन कार्डको मोह चाहिँ मेरो लागि भन्दा पनि ग्रिन कार्डको मोह एउटा लङ लास्ट एउटा सर्भाइभको लागि र फ्यामिली ब्याकग्राउन्डको लागि
भनेपछि सागर एस वाइबा कमब्याक भएर फेरि देशकै लागि के गर्न चाहनुहुन्छ?
होइन। म कमब्याक त डेफिनेटली हुन्छु नि। अहिले यो 1-1.5 साल अझै पनि मेरो लाग्छ होला, मेरो आफ्नो पर्सनल प्रब्लमहरू, मेरो आफ्नो पारिवारिक समस्याहरू, बच्चा बच्चीको सेटलमेन्टको लागि म लागिरहेको छु। त्यसपछि अझै पनि मेरो यात्रा भनेको साङ्गीतिक यात्रा नै हो। मेन्दोमायालाई एउटा उच्च बिन्दुमा पुर्याएको छु। अबको मेरो प्रवेश, अबको मेरो निशाना भनेको नेपाली गीत सङ्गीत हो। नेपाली गीत सङ्गीत मैले गर्न नसक्ने पनि होइन, गर्न नमिल्ने पनि होइन। कोसिस रहनेछ मेरो।
सागरजी, तपाईँलाई शुभकामना छ। तपाईँ नेपाली गीत सङ्गीतको लागि अझै पनि तपाईँले धेरै उद्देश्य अनि योजनाहरू बनाउँदै हुनुहुन्छ, तपाईँको सफल होस्।
एकदम एकदम
हामी अहिले अर्को सेगमेन्टमा, अहिले रमाइलो सेगमेन्टमा हामी जानेछौँ।
हुन्छ।
तपाईँलाई केही हामीले थोरै प्रश्नहरू तयार पारिराखेको छौँ र तपाईँले 3 सेकेन्डभित्र अलि सर्टकटमा दिनुपर्ने हुन्छ। म तपाईँलाई क्वेसन चाहन्छु। मेन्दोमाया क्षेत्रमा सम्मान गर्नै पर्ने व्यक्तिको नाम लिनुपर्दा कसलाई लिनुहुन्छ? एकजनाको नाम।
लेक योन्जन दाइलाई लिन्छु म।
लेख योजन दाइलाई। ओके। मनपर्ने मेन्दोमाया गीत कुन हो अहिलेसम्मको, आफ्नो अर्काको सबै?
अब मेरो त देउराली गाउँ हो,
देउराली गाउँ।
अरूको त अब मेरो हो, अब अरूको त मैले तोकेर नबोल्नु, सबैको मनपर्छ मलाई, सबैको राम्रै छन्।
त्यो देउराली गाउँ मेरो पनि मनपर्छ, मेरो पनि पर्छ। भगवान्प्रति विश्वास छ कि छैन?
भगवान्प्रति विश्वास छ, तर पनि म भगवान्प्रति सबै कुरा निर्भर पर्दिनँ।
छ। सागर यस वाइबाको निम्ति जातपात छ या छैन?
जातपात अब तपाईँको समाजमा चलिरहेछ, तर म त्यो राम्रो जस्तो लाग्दैन मलाई।
भ्रष्टाचारीलाई फाँसी कि आजीवन सजाय?
नेपालको परिवेशमा त सकेसम्म त फाँसी नै दिनुपर्ने हो।
फाँसी। महानायक हुन् नेपालको महानायक
अब महानायक त अब अहिले अब बजारमा देखेको कुरा हेरेको कुरा त राय समाल नै हो।
राई सामानलाई महानायिका।
अब महानायक अहिलेसम्म मैले साथीभाइले पुकारेको सुनेको छैन, सायद भोलिको दिनमा सुने भने म तपाईँलाई अर्को एपिसोडमा बताउनेछु।
ओके। मेन्दोमाया क्षेत्रको गायकहरूमा तपाईँलाई नाम लिनुपर्दा युबी मङ्ग्रेसा या त कीर्ति तामाङ?
अब राम्रो त उहाँहरू दुईजनै राम्रो हुनुहुन्छ।
एकजनाको नाम लिनुपर्दा
अब अलिकति लेजेन्डको हिसाबले हेर्ने भने युबी मङ्ग्रेसा, भोलिको दिनमा त्यो ठाउँमा कीर्ति भाइ पनि आइपुग्छन्, त्यो एकदम निश्चितै कुरा हो।
युबी आइपुग्छ। मनपर्ने नेता को हुन्?
मनपर्ने त मेरो मदन भण्डारी।
मदन भण्डारी। मन नपर्ने नेता?
मन नपर्ने त अब खासै त्यस्तो त मलाई लाग्दैन। नेपालमा अब नेपालका नेताहरू सबै परिस्थितिले गाजेको हुन्छन्।
सागर यस वाइबाको जीवनमा बन्न मिल्ने भएदेखि गायक बन्थ्यो कि हिरो बन्थ्यो, नायक बन्थ्यो?
खै बन्न मिल्ने भन्दा पनि म त गायक हुनुभन्दा अगाडि म नायक बन्ने सपना बोकेको मान्छे हो। अझै पनि मेरो सपना जिउँदो छ, म नायक पनि बन्छु। भनेपछि म बन्न पाएँ भने नायक बन्ने थिएँ, गायक भन्दा पनि।
नायक बन्ने थिए। नेपालमा राजनीति गर्नु आवश्यक छ या छैन?
मैले या अरूले
तपाईँ हामी जस्तै आम युवाहरूले
होइन, राजनीति यस्तो हो, तपाईँको सीमित व्यक्तिले अलिकति राजनीतिलाई चिनेको बुझेको साथीभाइले गर्नु जरुरी छ र सबैले गर्नु चाहिँ जरुरी छैन।
जरुरी छैन
सबैले गर्नु चाहिँ जरुरी छैन।
एकदम, किनभने राजनीतिक अस्थिरताको कारण हाम्रो देश, तपाईँ हामी जस्तो अमेरिका जानुपर्ने अवस्था, कोही कोही चाहिँ अब खाडी मुलुक जानुपर्ने अवस्था, या दुनियाँ चाहिँ आम हडताल, चक्काजाम होइन, आन्दोलन हामी गरिरहेको देखिरहेछौँ। त्यो सबै कुरा चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दा हो। राजनीतिक विकास भयङ्कर भयो। त्यसले गर्दा हाम्रो यो सेगमेन्टको अन्त्य भइसकेको छ र तपाईँलाई अलि राजनीतिक विषयमा, समसामयिक विषयमा मैले थोरै क्वेसन सोध्न चाहेँ।
एकदम एकदम
सागर यस वाइबाजीलाई राजनीतिक सेक्टर मनपर्छ भन्ने कुरा मैले विभिन्न व्यक्तिको माध्यमबाट सुने र तपाईँले विगत केही वर्ष अगाडि कन्सर्ट गर्ने क्रममा पनि तपाईँ कलाकार हुनुपर्नेमा सागर त के अरे नृत्य शैलीले पो रिप्रेजेन्ट गर्नुहुन्छ त्यहाँ प्रस्तुति दिने बेलामा भन्ने आरोप पनि छ। वास्तवमा तपाईँभित्र राजनीतिक अधुरोपन्ता देखिन्छ नि, के साँच्चीकै तपाईँ राजनीति मनपर्ने क्षेत्र हो, पेसा हो?
होइन। अब यस्तो हो, अब मैले कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिनु अगाडि गरिने सम्बोधन, त्यो सम्बोधनको क्रममा मैले समसामयिक कुराहरू आफ्नो परिचयदेखि लिएर हर कुरालाई समेटेर बोल्ने गरेको छु। त्यसमा राजनीति विषयवस्तु प्रवेश गराउनु पनि अति आवश्यक हुने भएकोले मैले बोल्छु। यसको मतलब मलाई राजनीतिप्रति चासो नै भएको, राजनीति गर्नै पर्ने रहेछ, राजनीतिमा लाग्नै पर्ने रहेछ भन्ने मलाई राजनीतिक मोह राजनीतिमा मलाई लोभ कुनै लालसा चाहिँ छैन। तर यति कुरा ग्यारेन्टी साथ भन्न चाहन्छु कि भोलिको दिनमा एउटा जिम्मेवार नागरिकको हैसियतमा राजनीति गर्नुपर्ने दायित्व, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आयो भने त्यो जिम्मेवारीबाट चाहिँ पछि म हट्न चाहन्न। तर म कुनै लोभले चाहिँ राजनीतिमा आउने छैन।
सागरजी, यो क्वेसन सोध्न हुन्छ कि हुँदैन मलाई पनि थाहा छैन, तर मैले तपाईँलाई अलिकति सस्टेन तरिकाले यो सोध्न खोजेको क्वेसन, बहुविवाह गर्नु राम्रो कि नराम्रो?
अब यो त समाजमा कानुनमा त वर्जित हो, यो त कानुनीले त दिएकै छैन नेपालमा, यो त राम्रो हुँदै होइन।
जीवनमा पहिलोपटक सबैभन्दा बढी पश्चाताप तपाईँलाई कहिले लाग्यो? पश्चाताप यानि पश्चाताप
पश्चाताप मलाई हाम्रो जिउँदो भगवान भनेको आमा बाउ हुन्। मलाई सुरुमा आमा बित्नु हुँदाखेरि सबैभन्दा ठुलो पश्चाताप भयो। किन भन्दाखेरि मैले आमालाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, कहाँ जान मन लाग्छ बित्नुभन्दा अगाडि कहिल्यै सोध्ने कोसिस गरिनँ। जब उहाँ बित्नुभयो, उहाँले छोडेर जानुभयो, त्यसपछि मात्रै मलाई थाहा भयो कि मैले यी कुराहरू आजभन्दा अगाडि गरेको भए छोराको दायित्व केही हदसम्म पुरा हुन्थ्यो कि भन्ने पछुतो मलाई हिजो मात्र होइन, आज मात्रै होइन, बाँचुन्जेल रहनेछ यो त तपाईँको एकदम।
जीवन के हो?
जीवन त एउटा जन्मेपछि सुरु हुने र जुन दिन सास जान्छ त्यसपछि अन्त्य हुने, त्यो जन्म र मृत्यु बिचको एउटा दूरी, त्यो बिचमा तलमाथि दायाँ बायाँ उतार चढाव, सुख दुःख, हाँसो खुसी जे पनि हुनसक्छ।
सागरजी, तपाईँको अब सङ्गीत क्षेत्रको लागि, हाम्रो मेन्दोमाया सङ्गीत या नेपाली सङ्गीत क्षेत्रको लागि फर्दर प्लान, भावी योजना के छ?
अब मेरो भावीसँग मैले अघि पनि केही कुराहरू आइसक्यो। अहिले तत्कालको लागि चाहिँ म अति गतिशीलता प्रदान गर्न सक्दिनँ, किनभने मेरो आफ्नो पारिवारिक सेटलमेन्टको कुराहरू, बच्चा बच्चीको पढाइको कारणले गर्दाखेरि उनीहरूको सेटलमेन्टको लागि लाग्नुपर्ने हुनाले अझै पनि 1-1.5 साल म सङ्गीतमा पहिलाको हिसाबले ऊर्जाशील तरिकाले आउन सक्ने अवस्था छैन। तर म छोडेर जाने पनि छैन र कहिले पनि कमब्याक नहुने गरी लाग्ने पनि छैन। चाहे यहाँ बसे पनि विदेशमा बसे पनि साङ्गीतिक क्षेत्रले अबको 1-1.5 साल पछाडि मैले फेरि एक्टिभ हुने चाहिँ मैले सोच राखेको छु। हेर्दै जाउँ, अब सोचे जस्तो भने जस्तो त के होला र, नहुन सक्छ
नहुन सक्छ, तर हामी आफ्नो मेहनत र परिश्रमलाई विश्वास गर्ने मान्छेहरूको एक दिन त्यो पुरा अवश्य हुन्छ।
एकदम।
हामी कार्यक्रमको लगभग अन्त्यको समयमा आइसकेका छौँ। तपाईँको मुखबाट एकचोटि तपाईँको आवाजमा एउटा तपाईँकै भोइसमा रेकर्ड गरेको नेपाली गीत सुन्न चाहन्छु, प्लिज।
नेपाली गीत त अब मैले झन्डै अब गाएको छैन भनौँ, दर्जन पुगेको छ। अब युट्युबमा अहिले सबैभन्दा मेरो गीतहरूमा भ्युजको हिसाबले बढी गएको, अब अलिकति सबै साथीभाइहरूले चाहिँ बढी मात्रामा रुचाइदिएको, मन पराइदिएको गीत नै हो त्यो माथि माथि।
माथि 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 माथि।
म यहाँहरूलाई थोरै टुक्का सुनाउन चाहन्छु।
Okay, sure.
यो चाहिँ सेलो हो है। माथि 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 खुम्बुलेक खुम्बुलेकमा चौरी गोठ, माथि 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 लुक्लालेक लुक्लालेकमा भेडी गोठ, भेडी गोठमा कति राम्री मैच मैचको झनै राम्रो लाली हो, चौरी गोठमा कति राम्री मैच मैचको झनै राम्रो लाली हो। यो गीत चाहिँ मैले 2013मा रेकर्ड गरेँ, 16मा म्युजिक भिडियो गरेर बजारमा आउट गरेको हो। ढिलै भए पनि दर्शक श्रोताहरूले मन पराइदिनु भयो, भनेपछि गीत पनि पुरानो नहुने रहेछ भन्ने एउटा सन्देश गयो।
सागरजी, अन्तमा कार्यक्रममा कतिको मजा आयो?
अनि कार्यक्रममा रमाइलो लाग्यो। जस महेन्द्र सो त्यति भनौँ न तिता मिठा कुराहरू जुन अहिलेको परिवेशमा आउनुपर्ने कुराहरू, उठाउनुपर्ने कुराहरू
जाँदा जाँदै केही छुट्यो कि तपाईँको?
त्यस्तो छुट्टै जस्तो त केही लाग्दैन। तर अब जाँदा जाँदै अहिलेको विश्व महामारीमा फैलिरहेको कोरोनालाई चाहिँ हामीले ख्याल ख्याल नसोचौँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित बनाउनु, आफू पनि बाँच्नु, अरूलाई पनि बचाउनु भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
अन्तमा हाम्रो सोलाई हेरिनुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अन्तमा महेन्द्र सो हेरेर बसिरहेको सम्पूर्ण दर्शक महानुभावहरूलाई सधैँभरि महेन्द्र सोमा आउने जति पनि एपिसोडहरू हुन्छ, जति पनि कार्यक्रमहरू हुन्छ, जस्तो कार्यक्रम आए पनि यहाँहरूले हेरेर साथ दिनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, कमी कमजोरीहरू केलाएर सरसल्लाह दिनुहुन्छ भन्ने चाहिँ मैले सबैलाई आशा पनि गर्छु र विनम्र अनुरोध पनि गर्छु।
आज हामीसँग हुनुहुन्थ्यो मेन्दोमाया किङ यानि लेजेन्ड सिङ्गर निकै चर्चित सागर एस वाइबाज्यू र हाम्रो कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि यस्तै यस्तै रमाइला रोचक र हामी फरक फरक कुराहरू लिएर यहाँहरूको माझ उपस्थित हुनेछु। तबसम्मका लागि हेर्दै गर्नुहोला। The Mahendra so हेर्नुभएका सम्पूर्ण आम दर्शकवृन्दलाई धन्यवाद भन्दै कार्यक्रमबाट म प्रस्तोता महेन्द्रमान तामाङ बिदा चाहन्छु। नमस्ते, बाई।